यो हाल, यो गाडीमा हाल, अपाङ्ग भनेर बाटोमा राख्नु पाएन, यो गाडा हाल।
सर म आज लान्छु सर, म आज अपाङ्ग मान्छे सर, म भित्रको अनुमति लिएर सर मैले।
है अब हल्ला नगरेर अपाङ्ग पनि राख्नु पाइँदैन, गाडा भन्ने निषेध छ त।
रिक्वेस्ट गरिराख्नु भएको छ।
सर म भगवान्को कसम सर म राख्दिनँ सर, म गाउँ लान्छु सर।
ल भयो, त्यो तपाईँको सामान मैले निकालेको छैन भने, सामान निकालेको छैन मैले,
होइन सर, म गाडा म गाउँ लान्छु भोलि।
अनि तपाईँहरूले यो गाडा लगिदिने खाने कसरी?
तपाईँको सामान छोडिदिएको छु। बाटोमा गाडा राख्नु पाइँदैन, कसरी खाने भन्ने कुरो। गाडा निषेध छ अहिले काठमाडौँमा, अहिले काठमाडौँमा गाडा पाइँदैन, पाइँदैन
होइन होइन, अपाङ्गले चलाइराखेको
अपाङ्गले चलाएको अनि यस्तो गर्ने तपाईँहरूको भत्ता आउँछ, हाम्रो आउँछ यसरी
गाडा भयो। साइड आउनुहोस्,
गरिखाने।
गर्दैपछि।
बढी गफले साइड आउनुहोस्। तपाईँ के भत्ता आउँछ, कस्तो भत्ता आउँछ,
ए दिदी,
अनि के गर्नु तपाईँहरूले?
हामीले कसलाई भत्ता दिन्छ?
तपाईँहरू यो
होइन, एकचोटिलाई छोडिदिनु के,
यहाँ त भित्र छ नि त, बाहिर आएछ नि।
गाडा हुँदैन भने
छोडिदिनु के, नलानु लान
यहाँ राख्ने ठाउँ हो त यो?
त्यस्तो मान्छे पनि गाडा लगिदिने तपाईँहरूले
चाहिँ नराख्नु
तपाईँ नगराउनु।
बिचरा। यो किन हामीलाई कति लाग्छ? 15,000 लाग्छ। 15,000 दिने कसले?
मास्टर डिग्री पढेको मान्छे मै हो, म अपाङ्ग मान्छे हो।
गरिबलाई त दिनु पर्यो।
र ठिकै छ, म तपाईँ बाटो सार्छु।
भोकटे जनता बाटो त पाइ।
के भयो, के
होइन, यहाँ हामी नराख्ने, अब उता भित्र हाल्नु पाइँदैन आउने त
पाइँदैन, पाइँदैन, पाइँदैन। काठमाडौँमा गाडा निषेधित छ, उहाँलाई चारचोटि खबर दिइसकेको छ, भयो।
हो। कान्छो तँलाई चारचोटि दिएको थियो।
ए मैले आएर दिएँ भने तपाईँ अस्ति गाडा हटाउनुहोस्, गाडा हटाउनु भने तपाईँलाई अब लाज छैन भन्दा बोल्नलाई। मैले अस्ति आएर भनेन, म र भीमदयाल आएर भनेन, हामीले पशुपति विकास कोष हामी आएर भनेन, हामी आएर विकास कोष हामी आएर भने।
विकास कोषले राख भनेर राखेको, अनि फेरि अब तपाईँहरूले हजुर हामीसँग सटरको पत्र छ नि, गाडा
पत्र छ, पत्र छ, पत्र छ। अब पाङ्गाबाट राज्यले नदिएको ठाउँ राख्न पाइँदैन।
अब राख्दैन भनेर उसले भन्दाखेरि त दिनुपर्छ नि त तपाईँहरूले।
यो पार्कको बिजनेस गर्ने ठाउँ होइन, पाइन्छ। म तपाईँ आएर बस्नुहोस्, फ्री साथ बस्नुहोस्, पाइयो। तर यो पार्कमा यो व्यापार गरेर खान पाइएन है। दोहोऱ्याएर देखि भनेदेखि म सामान लगिदिन्छु है, त्यो लास्ट चान्स है।
अहिले चाहिँ लगिहाल्यो।
अब दोहोऱ्याएर म सामान लगिदिन्छु है, अब दोहोऱ्याएर खोज्नु लगिदिन्छु। गाडा हाल्नु पर्ने छ, यो अस्ति पनि भइहाल्यो, विकास कोषको मैले ल यो गाडा ल्याएको, यो गाडा यो के छ हाल्नु।
सर म अपाङ्ग मान्छे, म भोलि
अपाङ्ग छ, अपाङ्ग भनेको थाहा भएन, सामान यो हाल, यो गाडीमा हाल, अपाङ्ग भनेर बाटोमा राख्नु पाएन, यो गाडा हाल,
सर म
उहाँको सामान बढी गयो भने गाडा हटायो, हामी सामान छोडिदिन्छौँ।
आज लान्छु सर, म आज अपाङ्ग मान्छे सर, म भित्रको अनुमति लिएर सर मैले म कुनै रिस्क छैन सर।
अनुमति राखेको पत्र छ, पत्र छ,
मैले पशुपति प्रमेश मैले यहाँको एकाउन्टिङ संस्था गरेर उहाँ सरसँग म भोलि
थाहा भएन। आउनु मान्छेलाई समेत
भगवान् कसम सर, म अपाङ्ग मान्छे, म दाहिने हात दिइदिनु सर, यहीँ सोद्धा हुन्छ सर।
तपाईँको सामान लान्न भने
होइन, म केही गर्दिनँ सर, म
सामान झार्नु, सामान सब सामान खाली गर, सामान सब खाली गर, सामान सब खाली गर। त्यो गाडा हाल्नु
यहाँनिर उहाँले म खाली गरिदिन्छु भन्दै हुनुहुन्छ, तर पनि बारम्बार उहाँलाई हटाउन भन्नुभएको थियो, तर उहाँले नहटाएपछि सामान चाहिँ यसरी छोडिदिएर यो ठेला गाडा चाहिँ लिएर जाने भनेर महानगरले यहाँनिर गरिरहेको छ।
लिभर छ गाडीमा, लिभर छ, लिभर गाडीमा लिभर, गाडीमा लिभर।
उहाँले रिक्वेस्ट गरिराख्नु भएको छ।
भाइ अब हल्ला नगरेर अपाङ्ग पनि राख्नु पाइँदैन, गाडा भन्ने निषेध छ त।
सर म भगवान् कसम सर म राख्दिनँ सर, म गाउँ लान्छु सर।
ल भयो, त्यो तपाईँको सामान मैले निकालेको छैन भने, सामान निकालेको छैन मैले,
होइन सर, म गाडा म गाउँ लान्छु भोलि।
अनि तपाईँहरूले यो गाडा लगिदिने खाने कसरी?
तपाईँको सामान छोडिदिएको छु। बाटोमा गाडा राख्नु पाइँदैन, कसरी खाने भन्ने कुरो। गाडा निषेध छ अहिले काठमाडौँमा, अहिले काठमाडौँमा गाडा पाइँदैन, पाइँदैन
होइन होइन, अपाङ्गले चलाइराखेको
अपाङ्गले चलाएको अनि यस्तो गर्ने एकचोटि छोडिदिनु न।
गाडा भयो। साइड आउनुहोस्, ल भयो, साइड आउनुहोस्, हामीलाई मान्छेहरू आएको छ।
अनि बिचरा यो मान्छेले कसरी गरिखान्छ? अनि तपाईँहरूको भत्ता आउँछ, हाम्रो आउँछ यसरी गर्दैपछि।
गरिखाने।
बढी गफले साइड आउनुहोस्। तपाईँ के भत्ता आउँछ, कस्तो भत्ता आउँछ,
ए दिदी,
अनि के गर्नु तपाईँहरूले?
हामीले कसलाई भत्ता दिन्छ?
तपाईँहरू यो
होइन, एकचोटिलाई छोडिदिनु के,
यहाँ त भित्र छ नि त, बाहिर आएछ नि।
गाडा हुँदैन भने
यहाँ राख्ने ठाउँ हो त यो?
छोडिदिनु के, नलानु लान चाहिँ नराख्नु
त्यस्तो मान्छे पनि गाडा लगिदिने तपाईँहरूले बिचरा।
तपाईँ नगराउनु, नगराउनु, नगराउनु।
भन्नु मात्रै हो, तर नलानु के, लान एउटा धार्मिक साइड त साइडै त हो नि,
मिल्दैन भने तपाईँ साइड लाग्नुहोस्। तपाईँ
होइन सर, मलाई भगवान्ले कसैले बनाएको मलाई
कराएको भनेको होइन, एउटा अपाङ्ग
हामीलाई लानु भने आदेश छ, त्योबाट आएको ढिलो लाग्छ।
छोडिदिनु, बाहिर छोडिदिनु, त्यहाँ यो हटाउने भन्ने
छोडिदिनु नि, नराख भन्नुभयो के, अँ छोडिदिनु के, यहाँ नराख भन्नु न,
म भोलि राख्दिन्छु सर, म अपाङ्ग मान्छे, म दाहिने हात दिइदिनु सर। मैले कुनै डिस्टर्ब गरेको छैन सर, यहाँ म भोलि सर, म भोलि
तपाईँ यहाँ
दाजु
राख्दिनँ,
यो तिमीलाई चाहिँ नराख भने
सानो गरौँ न, एउटा काम 10 काम
होइन सर, म भोलि सरलाई म गाउँ लान्छु सर,
भनेको थियो कि थिएन पहिला, उहाँलाई जानकारी थियो कि थिएन?
जानकारी उहाँलाई पटक पटक पशुपति विकास दिएर नआएको भनेर अस्ति भनेको, अस्ति पनि हामीले वारेन्ट दिएर गएको, पशुपति हाल्दाखेरि वारेन्ट दिएको, उहाँ नमानेको।
एकचोटिलाई चाहिँ छोडिदिनु भयो हुन्थ्यो कि एउटा धार्मिक उसले पनि
एकचोटिलाई छोडिदिनु न, बिचरा अपाङ्ग मान्छे छ, त्यस्तो गर्नुहुन्न नि त। तपाईँहरूले यो गरिब दुखीको चासो लाग्छ के त्यस्तो गर्दाखेरि? लाउँछ नि फेरि, किन लाउने? यसरी लानु पाइन्छ त गरिब दुखीको? यो किन हामीलाई कति लाग्छ? 15,000 लाग्छ। 15,000 दिने कसले?
एउटा एकचोटि छोडिदिएको भए एउटा हुन्थ्यो, उसले फेरि दोहोऱ्याएर नराख्नु
अनि त्यति एकपल्ट दुईपल्ट छोडिदिनु पर्छ नि त।
उसलाई उनीहरूले छुट्याएर लिन जाने समस्या
दिँदैन नि अब लगेपछि।
उसले गरिखानु पर्दैन र, मान्छे होइन र, नेपाली जनता होइन र, त्यस्तो त गर्नु मिल्दैन नि त। एकचोटि छोडिदिनु पऱ्यो के।
लिभर उता लिभरलाई पुरा
के जमाना आयो है?
मलाई चार पाँच वार्ड निस्किहाल्छ भने कस्तो चिज छोड्नु भन्ने कुरा गर्नुहोस् तपाईँ। सधैँ यस्तै हो।
ओ भाइ, यहाँभित्र के छ?
हेर्नु, सामान झिक्नु, सामान झिक्नु, सामान झिक्नु, सामान झिक्नु।
दिँदैन लएपछि।
गाडा अहिले काठमाडौँमा गाडा निषेधित छ।
अब गरिब दुखीलाई पाल्छ होला नि त सरकारले भत्ता दिएर
गरिब दुखीलाई अब लगेर पाल्छन् सरकारले।
दिदी, यति कुरा नगर्नु।
ल भयो भयो,
गरिबलाई त दिनुपर्छ कि खाना लाउन।
दिनु परिहाल्यो नि।
अब यसरी
अनि खाना
गरिबलाई धेरै छ ठाउँ।
बस्न नदिएपछि
गरिबलाई बस्ने भने त्यो जुन ठाउँमा जुन चिज हुँदैन, राज्यले हुँदैन त्यो चिज गर्नु पाइन्छ। राज्यले गाडा निषेध भनेपछि पाइन्छ।
सर,
गरिखाने ठाउँ दिनु पर्यो, पुर्याइदिनु खबर।
गरिखाने ठाउँ दिनु पर्यो, अब
मास्टर डिग्री पढेको मान्छे मै हो, म अपाङ्ग मान्छे हो।
गरिखाने ठाउँ त गरिबलाई त दिनु पर्यो।
ठिक छ भने
ल ठिकै छ, म तपाईँ बारेमा
जनता मार्न त पाइएन नि।
जनता मार्न त पाइएन कि जनतालाई हटाउनु पर्यो।
यसरी महानगरले यो भण्डारखालमा राखिएको गाडालाई उठाइदिएको छ। पटक पटक पनि उहाँलाई भन्नुभएको थियो अरे, तर उहाँले नमानेपछि चाहिँ महानगरले यसरी गाडालाई उठाएको भनेर उहाँहरूले भनिराख्नु भएको छ। उहाँलाई पटक पटक नराख्न भनी निर्देशन दिनुभएको भनेर यहाँ नवराज सरले पनि भनिराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुँदैछ यो गाडालाई आज उठाइरहेको छ महानगरले। यो पशुपति क्षेत्रमा आउँदा पटक पटक उहाँलाई नराख्न भनी जानकारी दिएको थियो, तर उहाँले
ओ सर, अनि यो यहाँ राख्दिनँ भन्न पाइँदैन
के भयो के भयो के भयो?
आदेश होइन। यहाँ हामी नराख्ने, अब उताभित्र हाल्नु पाइँदैन
पाइँदैन पाइँदैन पाइँदैन।
पाइन्न। अब हामी लग्दैनौँ, टेकु गएर जाने टिमहरू उतातिर गर्नु।
होइन। अब हामी यहाँ राख्दैनौँ नि त।
काठमाडौँमा गाडा निषेधित छ, उहाँलाई चारचोटि खबर दिइसकेको भयो।
हो, कान्छा तँलाई चारचोटि दिएको थियो।
ए मैले आएर दिएँ भने तपाईँ अस्ति गाडा हटाउनुहोस्, गाडा हटाउनु भने तपाईँलाई अब लाज छैन भन्दा बोल्नलाई। मैले अस्ति आएर भनेन, म र भीमदयाल आएर भनेन, हामीले पशुपति विकास कोष हामी आएर भनेन, हामी आएर विकास कोष हामी आएर भने।
विकास कोषले राख भनेर राखेको, अनि फेरि अब तपाईँहरूले हजुर हामीसँग सटरको पत्र छ नि।
पत्र छ, पत्र छ, पत्र छ। सटर राख्ने नि, गाडा राख्नु पाइन्छ।
किन हो नगरपालिका यस्तो जङजङ्गी भएको यार?
ठुलो कुरा गरेर रिपोर्ट हान्छु भने
आम्मामा, नगरपालिका त
के पऱ्यो
सरकारभन्दा ठुलो भएर राख्दिनँ, यस्तो अपाङ्ग मान्छेले राख्दिनँ।
भने नसिकाउनुहोस् मलाई।
तपाईँलाई सिकाएको होइन के?
गरिबहरूले गाडा बाटो
अब त्यो अपाङ्ग मान्छेको अब एउटा गाडा
अब पाङ्गाबाट राज्यले नदिएको ठाउँ राख्नु पाइँदैन।
अब राख्दैन भनेर उसले भन्दाखेरि त दिनुपर्छ नि त तपाईँहरूले।
यिनीहरू नि यस्ता हुनुपर्ने, अनि त्यहाँबाट थाहा हुन्छ क्या। तर सरकारी जागिर खाएर यस्तो गरे यिनीहरूले भल, यिनीहरूलाई कहिले नि हुँदैन। त्यो आइमेलाई नि भल कहिले हुँदैन। अर्कालाई रहर लगाएको कहिले भल।
के जबरजस्ती भाइ, यो जबरजस्ती के हो भनेर पहिला तिमीलाई यहाँभित्र नगर्नु भनेर बाटोमा पटक पटक भनेर नमानेको सामान नलगेर हो कि तिमीले हेपेर हो कि के हो? अस्ति आएर खबरमा तिन चार दिइसक्यो, कसो थाहा छैन भाइ? तिमीलाई पटक पटक भनेको छु यहाँभित्र पार्कमा उ गर्ने, आफ्नो मनखुसी गर्ने, यो बन्द गरिसक्यो त्यो थाहा भयो, यो पनि राख्नु भएन नि त।
अब यताको काम बन्द भएर यता सुरु भयो त।
त्यही हो। अब मैले तपाईँलाई भनेको छ पटक पटक यही एउटा कुरामा दोहोऱ्याएर भन्नु नपरोस् है। यो पार्कको बिजनेस गर्ने ठाउँ होइन। पाइन्छ, म तपाईँ आएर बस्नुहोस्, फ्री साथ बस्नुहोस्, पाइयो। तर यो पार्क हो, पार्कमा यो व्यापार गरेर खान पाइएन है, एउटा व्यक्तिको स्वास्थ्यलाई पाइएन है।
अहिले चाहिँ लगिहाल्यो।
दोहोऱ्याएर देखियो भनेदेखि म सामान लगिदिन्छु है, त्यो लास्ट चान्स है। अब दोहोऱ्याएर म सामान लगिदिन्छु है, अब दोहोऱ्याएर फेरि पनि लगिदिन्छु। पटक पटक भन्दा नमानेको छु।
यहाँ टहरा बनाएर यो पार्कमा केही काम गरिरहेको भनेर महानगरले थाहा पाएपछि यहाँनिर हटाउन बारम्बार निर्देशन दिँदा पनि नहटाएपछि आज लास्ट अल्टिमेटम दिनुभएको छ। यहाँले जुन कुरा भिडियोमा देखिसक्नु भएको छ।